नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानका जिल्ला संयोजक राजेश राजवंशी र सँगसँगै यति बेला दुर्गा प्रसाईलाई फेरि भित्र हिरासतमा राखिएको छ। के कारणले राखियो र सरकारले पटक पटक किन दुर्गा प्रसाईलाई मात्रै लक्षित गरेर उहाँलाई हिरासतमा लगिराख्नु भएको छ, यसबारे थोरै भनिदिनुहोस् न राजेश सर।
नमस्कार, धन्यवाद। हामी 79 सालदेखि अहिलेसम्म क्रममा रूपमा निरन्तर हामी खबरदारी गर्ने क्रममा यो सरकार, योभन्दा अगाडिका सरकारसँग पनि हामी लागिरहेका छौँ, भिडिरहेका छौँ।
हजुर।
यो प्रश्न नेपालका नागरिक, नेपालका जनता लगायत विदेशमा बस्ने हाम्रा नेपाली जनताहरूले पनि हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अब यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेका कुशासनको विरुद्धमा दुर्गा प्रसाईज्यू, हाम्रा संयोजकज्यूले बोल्दै गर्दा अब यिनीहरूले एउटा नागरिकले अथवा एउटा जनताले संविधानमा भएको मौलिक हक र नागरिक हकलाई नबुझिकन यिनीहरूले चाहिँ बोलेको भरमा पक्रिने जुन काम गरिरहेको छ, यसलाई चाहिँ हामीले घोर विरोध गरिरहेका छौँ। यसरी पक्रिनु हुँदैन, किनभने बोल्न पाउँछ जनताले, तपाईँले गरेको गलत कामलाई औँलाउन मिल्छ, भन्न मिल्छ
चुनाव आचार संहिताले गर्दा पनि उहाँले बोल्नुभयो भन्ने खालको कुराले चाहिँ अलिकति उहाँलाई दबाब पारिएको हो कि भन्ने छ, के छ यसको?
होइन। चुनावको आचार संहिता ठिक छ, मैले माने। अहिले एक त यो चुनावको विरुद्धमा छौँ हामी।
हजुर।
चुनाव 84को चुनावलाई 82मा गरिएको छ। अहिलेको अवस्थामा देख्दा जुन भदौको 23-24 गतेको जुन जेनजीहरूको जुन हत्या भयो, 76 जना जेनजीहरूको जुन हत्या भइसकेपछि हत्या गराए यिनीहरूले, उनीहरूले सुशासनको लागि देशको तपाईँको चाहिँ कुशासन भयो, भ्रष्टाचार भयो, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने विरुद्धमा उठायो होइन।
हजुर। हत्या गराइयो। हो।
आज उनीहरूले उठाउँदै गर्दा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ ड्याङ्की ड्याङ गोली ठोकेर यिनीहरूलाई मारे।
अन्तिममा त्यही 2 वर्षपछि हुने चुनाव 2 वर्ष अगाडि सारियो।
2 वर्ष अगाडिको चुनाव, पछाडिको चुनाव अहिले 2 वर्ष अगाडि ल्याएर यिनीहरूले ठ्याक्कै चुनाव गर्ने, के चुनाव मात्रै एउटा निकास हो त?
होइन।
अहिलेको समस्या छ नि, उनीहरूले उठाएका, हाम्रा छोराछोरीले उठाएका जुन मुद्दा थियो होइन, तपाईँको सुशासन र तपाईँको चाहिँ भ्रष्टाचारको जुन तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र यिनीहरूलाई कारवाही गरेर यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ होइन।
हजुर।
सम्पत्ति शुद्धिकरण लागेर यिनीहरूलाई सबै छानबिन गरौँ न त।
हजुर।
यिनीहरूको छोराछोरी चाहिँ विदेशमा राखेर चाहिँ यसमोज गर्ने, विदेशमा लगानी गर्ने, उनीहरूलाई छोराछोरीलाई सेटलमेन्ट गर्ने, उनीहरूलाई तपाईँको चाहिँ लगानी गरेर चाहिँ ठुल्ठुला तपाईँको चाहिँ एउटा बिजनेसमा उनीहरू लगानी गर्ने, हामी चाहिँ यहाँ जनताहरू चाहिँ छोराछोरीले मर्नुपर्ने भन्ने जुन उनीहरूले बनाएका थिए।
त्यही नेपो बेबी भनेर सुरुमा गरिएको थियो, तर अन्तिममा गएर फेरि त्यो उस्तै नै रह्यो।
नेपी बेबी, हजुर हो, गरिएको एउटा चलाएको थियो, फेरि उस्तै रह्यो क्या। यिनीहरूले त गर्न सक्ने एउटा निकास थियो नि।
हजुर।
जुन तरिकाले यो सरकार बनायो त्यो सरकारको विरुद्धमा पनि यो सरकार कसरी बनिएको थियो, जेनजेमा जुन तपाईँको चाहिँ यो काण्ड मचियो 23 र 24, त्यहाँ कहाँ कहाँ के थिए, सुशीला कार्की लगायत चाहिँ हाम्रो चाहिँ अहिलेका गृहमन्त्रीको अवस्था कहाँ थियो, कहाँ मिटिङ भएको थियो भने बानेश्वरमा सबै कुरा त हाम्रो चाहिँ संयोजकज्यूले त सबै छरपष्ट पार्नुभयो त एउटा भिडियोमा।
हजुर।
त्यो पारिसकेपछि उहाँलाई त्यहाँदेखि अलिक टार्गेट हो।
हो।
मैले भनेको खोजेँ यथार्थ सत्य रूपमा जुन तपाईँहरूले आउनुभयो अहिले सरकारमा, त्यो सरकारले गर्नुपर्ने कामहरू तपाईँहरूले गर्नुभयो त भन्ने प्रश्न गर्न पाइयो नि त।